हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा है। अनि आज पनि सदा चाहिँ चट्ट उठेँ है। आज चाहिँ कस्तो फिल भने अलिकति सुत्दिउँ न है भने जस्तो लाग्यो। आज चाहिँ पानी परिरहेको थियो कि बिहान टक्क 5 बजीदेखि नै पानी परेको अरे, ठुलो पानी परिरहेको थियो यहाँ काठमाडौँमा चाहिँ। तपाईँहरूकोतिर चाहिँ के कस्तो भयो यसो कमेन्ट गर्नु होला। अनि हाम्रो नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने यसो फलो गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। अनि फुल भिडियो चाहिँ मेरो सुजित तामाङ छ, त्यहाँनिर हेर्नु होला। अनि बाबुहरूलाई चाहिँ लिएर गएँ है यसो है। ल एक राउन्ड उसलाई नलिकन गयो भने उसले चाहिँ मलाई यस्तो पिरोल्छ भनौँ न, रोएर दुःख दिन्छ। ल जाऊँ हिँड भनेर उसलाई चाहिँ जहिले पनि बिहान घुमाउनु लान्छ। अनि बिहान डेन्जर पानी परिरहेको थियो, अनि गाडी साडी पनि पुसेन है आज, मोबिल सोबिल पनि चेक गरेन, पानी परिरहेको थियो। बाहिर निस्केर हेर्ने मलाई क्या। अनि उसले चाहिँ आइसक्रिम खाने भने होइन, अनि डुप्लिकेट खालको आइसक्रिम हुन्छ नि त्यस्तो खुवाएँ उसलाई। ल अब घर जाऊ भनेर उसलाई तरकारी सरकारी किनेर पठाइदिएँ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने बरु नेपालमा भन्दा चाहिँ कोरियामै आनन्द जस्तो लाग्यो क्या विदेशमा हुँदा है। किन भन्दाखेरि अब यहाँ चाहिँ कस्तो भने अब हुन त मैले लोनमा लिएको भएर होला सायद है, नत्र यहाँ पनि मस्त सुतिन्थ्यो होला। अब ऋण तिर्नुपर्छ भन्ने हुन्छ कि है। अनि पैसा कोरियाको कहाँ गयो भन्दाखेरि चाहिँ जग्गा जमिनमा गराएछ है पैसा जति सबै, क्यास छैन। अनि त्यही भएर लोनमै लिएर काम गरौँ नि त भनेर ऋण चाहिँ ऋणै लिएर काम गरिरहेको छु है साथीहरू। तनाव चाहिँ तनाव हुँदो रहेछ, यो 50,000 तिर्न नसक्ने हो कि भने जस्तो हुँदो रहेछ। अनि त्यो भनौँ न बिहान चट्ट उठेर गइहाल्नु मन लाग्ने होइन। आजभोलि अलिकति गाह्रो गाह्रो छ क्या, किनकि यो पेट्रोलको भाउ बढेदेखि चाहिँ समस्यै छ है, सबैलाई समस्या होला यो व्यवसाय, सबै व्यवसाय होटेल सोटेल होइन जे जे छ। अब विदेशै जाने दिन त आएको छैन होइन, त्यही पनि हेरौँ अब के के हुन्छ है। अनि त्यसपछि मलाई कोरियामै किन ठिक लाग्यो भन्दा अब त्यहाँ भनेको साउको काम हो होइन, चट्ट काम गरियो। अनि यसो बिदाको दिनमा चाहिँ बेलुका शुक्रबार भनौँ न चट्ट मोबाइल सोबाइल खेलायो। अनि चट्ट फेरि 2 दिन बिदा हो है हाम्रो, कहिले 2 दिन बिदा हुन्थ्यो, कहिले 1 दिन हुन्थ्यो, कहिले काम गरिन्थ्यो, कहिले बसिन्थ्यो। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ 9 बजीसम्म नै सुत्थ्यो कि हामी, भोलि अब बिदा छ सुत्नुपर्छ है भने जस्तो लाग्थ्यो। अनि आनन्दले सुत्थेँ कि। यहाँ चाहिँ कस्तो भने अब ऋण छ उठ्नुपर्छ है भने जस्तो लाग्छ, ल ऋण तिर्नुपर्छ है कान्छा, सुतेर हुँदैन जाम उठेर भने जस्तो लाग्छ। अनि यहाँ चाहिँ म हतपत बस्दिनँ है साथीहरू, म चाहिँ प्रायः जस्तो चाहिँ लगातारै काम जान्छु, कहिलेकाहीँ मात्र हो बस्ने है। अब 3-4 वर्ष छ लोन तिर्न, अझै पहिला सबै लोन तिर्यौँ अनि त्यसपछि सुत्ने भनेर सधैँ छ होइन। 4 वर्ष जति काम गऱ्यो भने चाहिँ लगभग लगभग हामीले चाहिँ 30 लाख कमाउँदो रहेछ है साथीहरू 4 वर्षमा। किनकि मैले ए 30 लाख होइन, मैले चाहिँ कति राखेको छ भने यो गाडीमा 12 लाख राखेको छ भने चाहिँ 4 वर्षमा 18 लाख चाहिँ सेभिङ हुँदो रहेछ भनौँ न आफ्नो गाडीमा चाहिँ। किन अलि टाइम चाहिँ धेरै लाग्यो, 18 लाख चाहिँ धेरै पछि भनौँ न, 4 वर्ष भनेको सानो होइन नि, 18 लाख 4 वर्षमा किन कमाउँछ भन्दाखेरि हाम्रो चाहिँ लगभग लगभग महिनै पछि 20,000 चाहिँ हाम्रो ब्याज जान्छ कि, त्यही भएर चाहिँ अनि गाह्रो छ है। अनि काठमाडौँको धुलोले चाहिँ यस्तो घाँटी एकदम समात्ने है, दिनभरि धुलोमा काम गर्नुपर्छ। अनि आज अलि चाँडै आइयो है। अनि आज पनि मलाई यो याङ्गोले चाहिँ सदा चाहिँ मलाई के भन्छ 5-6 घन्टा ब्लक हान्दै। अनि यहाँनिर चाहिँ एउटा खोला रहेछ, खोलामा दिदीहरूले गाडी हाल भनेको मलाई। अनि मैले चाहिँ सक्दिनँ दिदी भनेर डराएँ कि, अब जहाँ पायो त्यहाँ हाल्नुहुन्न नि त होइन, आफूले ऋणमा लिएको चिज है, यसलाई चाहिँ जति सक्दो सेभ गरेर चलाउनु है, जति सक्दो राम्रो गरेर चलाउनु, नभए बिग्रियो भने अब हेर्नुहोस् त दिनभरिको 4-5 हजार कमाइ पनि जान्छ, प्लस यता मिस्त्रीलाई पनि दिनु पऱ्यो, समस्या छ। त्यही भएर सकेसम्म समस्या समाधान गरेर गर्नुलाई। अनि आज चाहिँ अलिकति ढिलै निस्क्यो, 9 बजेतिर 10 बजेतिर निस्क्यो। अनि बिस्तारै बिस्तारै गएँ है। अनि त्यसपछि कता गयो भन्दाखेरि आज चाहिँ यो जङ्गलको भित्ता भित्तातिर पुगेँ। यो हामी यतिखेर चाहिँ यहाँ सुन्दरी जलको भित्तामा थियो, तनाव भइसकेको थियो क्या। अब कहिले कहाँ पर्छ कहिले कहाँ पर्छ ठेगाना हुँदैन है। अब ट्याक्सी लाइन हो, यता हिँड्दिनँ र उता हिँड्दिनँ भन्न पाइँदैन है। अनि मैले फुल भ्लगमा चाहिँ के भनिदिएको छ भने अब यो हाम्रो राज्यले चाहिँ जति पनि एपहरू छ नि त्यो एपमा चाहिँ 5% लिने भनेर बजेट भाषणमा आएको रहेछ है। अब यो मर्का पर्ने चाहिँ प्यासेन्जरलाई पनि मर्का पर्छ होइन, हेरौँ है भोलिको दिनमा अब यो एपले चाहिँ के गर्छ भन्ने कुरा हो है। 5% गरेपछि 5% बढाउँछ कि राज्यले चाहिँ सबलाई लिने भनेको छ है। अब जनता पब्लिकलाई भनौँ न, पब्लिकलाई गाह्रो हुन्छ कि चलाउनेलाई गाह्रो हुन्छ कि अब कसलाई गाह्रो हुन्छ, सकेसम्म त अब सबैलाई राम्रो भएको भए हुन्थ्यो है। अनि काम गर्दा गर्दा आज बल्ल बल्ल यो भनौँ न त्यहाँबाट फर्केर आएँ। यो हाम्रो के अरे यो सुन्दरी जलबाट यस्तो दिमाग खराब भएको थियो है, टिपै नलाग्ला जस्तो लागेर चाहिँ टेन्सन भइरहेको थियो। अनि फर्केँ अनि टिप नपाउला भनेको धन्न धन्न पाएँ है। अनि फुल भ्लगमा छ है साथीहरू, यो चाहिँ मैले अलिकति छोटो मिनी भ्लग बनाइदिन्छु साथीहरूको लागि, यसो अल्छी लाग्छ नि त। अनि पैसा कति कमायो के कमायो भने टक्क यसो हेर्नु पऱ्यो भनेको होइन। यो हाम्रो चाहिँ लगभग लगभग 3100 कमाएछ 6 घन्टामा है, प्रायः 6 घन्टामा 3100 नै कमाउँछ। अनि मैले तेल हालेको थिएन है साथीहरू, 3 दिन भइसक्यो तेल हालेको। अनि मलाई चाहिँ डर थियो कि ल अब तेल पनि लगभग लगभग 4500को खान्छ कि भनेर है। अनि खाएन, यो 3500 जतिको खायो होइन। अनि किन थोरै खायो भन्दाखेरि 3 दिनमा एक दिन मैले अस्तिको दिन 4600 जति कमाएँ होइन। त्यसपछि चाहिँ मैले हिजो 49, 5100 जति कम कमाएँ। त्यसपछि अनि आजको दिनमा 3100 कमाएँ, लगभग 13,000 कमाएँ भनौँ न 3 दिनमा। 13,000 कमाउँदाखेरि चाहिँ हाम्रो 3600को तेल खायो है। अनि घर आएँ, यसो दारी सारी काट्नु पऱ्यो भने दारीहरू काटेँ यसो होइन। अनि भाइलाई चाहिँ म एउटा सानो भ्लग बनाउँछु है भाइ भन्दाखेरि ऊ चाहिँ भनौँ न अलि लजायो है। अनि घर आएर यसो हेर्छु त यो बाँदरको मुख अनुहार हेर्नु न, पुरै त्यो लिप गार्ड त पुरै टाउकोभरि मुखभरि दलेर बसिरहेको रहेछ। हेर्नु त यहाँ पुरै ऊ टाउकोभरि छ। अनि मैले उसलाई चाहिँ तातो पानी तताएर होइन नुहाइदिएँ। अब एकछिन बाहिर निस्किने विचार छ। ल साथीहरू, यो मिनी भ्लग हो है, फुल भ्लग चाहिँ भन्न मिल्दैन नि त, यसमा सबै कुराहरू अट्दैन है। मेरो 30-35 मिनटको हुन्छ। सुजित तामाङ छ युट्युबमा, त्यहाँ गएर हेर्नु होला है। मैले सबैकै यो ट्याक्सीको बारेमा कति दुःख छ के छ, अब लोन लिँदाहरू समस्या होइन, हरेक कुराहरू भनिदिएको हुन्छ है। ल साथीहरू सबैलाई धन्यवाद।